लाप्राक गाउँ गोर्खा जिल्लाको धार्जे गाउँपालिकामा पर्ने एक रमणीय ऐतिहासिक र जातीय दृष्टिले समृद्ध गुरुङ बस्ती हो। समुद्री सतहदेखि लगभग 2200 मिटरको उचाइमा अवस्थित यो गाउँ हिमाली भेगका विशेषता बोकेको छ र मनासलु हिमालको फेदमा अवस्थित छ।
ल झर्ना दामी छ है।
मुख्य विशेषताहरू: जातीय बसोबास। यहाँ प्रमुख रूपमा गुरुङ समुदायको बसोबास छ, जसले आफ्नै मौलिक संस्कृति, भाषा र परम्परा जोगाउँदै आएका छन्। भौगोलिक अवस्था पहाडी ढल्केको भूपरिवेश, ढुङ्गाका घरहरू र हरियाली पहाडहरूले भरिएको लाप्राक अत्यन्तै मनमोहक छ।
मणिडाँडा लाप्राक गाउँको एक प्रसिद्ध प्राकृतिक दृश्यावलोकन भ्यू पोइन्ट स्थान हो। यहाँबाट गाउँको दृश्य र गणेश हिमाल, बौद्ध हिमाल, रूपीनाला लगायतका हिम श्रृङ्खलाको अत्यन्त सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ।
भूकम्पपछिको पुनर्निर्माण। सन् 2015को विनाशकारी भूकम्पले गाउँमा ठूलो क्षति पुर्याएको थियो। त्यसपछि केही बासिन्दाहरूलाई नयाँ स्थान नयाँ लाप्राक गाउँमा स्थानान्तरण गरिएको छ।
जाने बाटो चाहिँ दामी बनाएको छ, प्लस गरेको बाटो है। यो चाहिँ माने छोक्दैन है। यो पहिलाको चाहिँ सम्झना स्तूपा यो चाहिँ।
संस्कृति र पर्वहरू। गुरुङ जातिको परम्परागत चाड रोती, लोसार, बुद्ध जयन्ती, सोरठी मारुनी, अर्घुङ छेवार आदि विशेष महत्त्व छ। विशेष रूपमा गुरुङहरूको पर्व तमु लोसार भनेर चिनिन्छ। जातीय पात्र अनुसार हरेक 12 वर्षमा फर्कने जनावर चक्रमा आधारित यो पर्वमा नयाँ वर्षको स्वागत गरिन्छ। रङ्गीन पोसाकको रूपमा नृत्य, पूजा र भोज विशेष हुन्छ। बुद्ध जयन्ती गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको सम्झनामा मनाइने यो पर्व बौद्ध धर्म मान्ने गुरुङ समुदायका लागि विशेष महत्त्वपूर्ण हुन्छ। चोक र गुम्बाहरूमा दीप प्रज्वलन, पूजापाठ र शान्तिका सन्देश दिने कार्यक्रमहरू गरिन्छ। विशेष गरी लाप्राकमा घाँडो नाच नाच्ने चलन छ गौतम बुद्धको अवसरमा। लाप्राक गाउँ जस्तो गुरुङ समुदायमा मृत्युपछिको अर्घुङ अत्यन्तै महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा हो। यसले मृतकको आत्मालाई शान्ति दिन, उसको यात्रालाई सहज बनाउन र जीवित आफन्तहरूमाझ धार्मिक तथा सामाजिक कर्तव्य पुरा गरेको प्रमाण दिन्छ। गुरुङ संस्कार अनुसार मानिन्छ कि मृत्युपछि आत्मा तुरन्त मुक्त हुँदैन, उसलाई अर्को संसारतर्फको यात्रा सहज बनाउन अर्घुङ गरिन्छ, जसको बन्बो लाम गुरुङ पुरोहितद्वारा पूजा, मन्त्रपाठ अर्घुङ दिइन्छ। यसले आत्माले शान्ति र मुक्ति प्राप्त होस् भन्ने कामना। पर्यटन सम्भावना। लाप्राकबाट मनासलु पथमार्ग गणेश हिमाल दृश्य र बौद्ध हिमाल तथा रूपीनाला पास हुँदै मनासलु पथमार्गसम्म पुगिन्छ र लाप्राक स्थित रूप्चे ताल, च्वाकाङ डाँडा, रोकाङ डाँडा हुँदै सिङ्ला वा पुरानो लाप्राक आदि स्थानहरूमा पुग्न सकिन्छ। सांस्कृतिक पर्यटनका साथै होमस्टे सेवाहरू पर्यटनलाई आकर्षित गर्दैछन् लाप्राकमा। लाप्राक गाउँ गोर्खा जिल्लाको धार्जे गाउँपालिका 4 मा अवस्थित हिमाली क्षेत्रको एक सुन्दर गाउँ बस्ती हो, जहाँ मानिसहरूको जीविकोपार्जन परम्परागत कृषि, पशुपालन तथा वैदेशिक रोजगारमा आधारित छ। यहाँका बासिन्दाहरूले कडा श्रम र प्रकृतिप्रतिको सामञ्जस्य र परिश्रमको माध्यमबाट आफ्नो दैनिकी चलाउँछन्। लाप्राकको ढल्केको भूपरिवेशमा हुने खेती यहाँको प्रमुख जीविका आधार हो। मुख्य उत्पादनहरू मकै, सिमी, आलु, कोदो, गहुँ, फापर, जौ आदि रहेका छन्। भिरमह शिकार, जसलाई हनी हन्टिङ भनिन्छ, लाप्राक गाउँ लगायत गोर्खाको हिमाली भेगमा पुस्तौँदेखि चल्दै आएको परम्परागत र खतरापूर्ण जीविकोपार्जन हो।
यो शिकार केवल आम्दानीको स्रोत होइन, गुरुङ समुदायको सांस्कृतिक सम्पदा र प्रकृतिसँग सह अस्तित्वको जीवनशैली हो।
ल माथि डाँडा चल्नुपर्छ। भिरमाउरी जाँदैछन् माथि।
लाप्राक आसपासका उकाली र भिर र जङ्गलमा चट्टानहरूमा पाइने रक्त महको रेड हनी शिकारलाई भिर मह शिकार भनिन्छ। यो मह एपिस ल्याबोरियोसा नामक ठुलो जङ्गली माउरीबाट प्राप्त हुन्छ, जुन संसारकै सबैभन्दा ठुलो माउरी प्रजाति हो।
Honey hunter mister Bahadur.
यस महमा औषधि गुणहरू हुन्छन्, कहिलेकाहीँ हल्का सल्तिने र मतिभ्रम गर्ने असर पनि देखिन्छ। अनुभवी सिकारी, डोरी बनाउने, ढुङ्गामाथि झुन्डिने सिप भएका मानिसहरूको समूह तयार हुन्छन्। लामा वा पथेनबाट पूजा, माउरी देवता र प्रकृतिसँग अनुमति मागिन्छ। डोरीको भरमा झुन्डिने र सिकारीहरूको रुखमा बोक्रा, बाँस, गुरुङ जातिको डोरी प्रयोग गरेर भिरबाट झुन्डिन्छन्। धुवाको प्रयोग माओ हटाउन झाडी चलाइन्छ अनि काठको डोरी वा हाँडीमा मह सङ्कलन गरिन्छ र सावधानी र साहस भिरमा लड्ने, माउरी ढोग्ने र हावाले उडाउने खतरा उच्च हुन्छ।
Bienvenue au Nepal. Welcome to Nepal.
Laprak गाउँ एभरेस्ट समिट गाइडहरूको गाउँ भनेर पनि चिनिन्छ। यो गाउँबाट जन्मिएका करिब 100 भन्दा बढी उच्च हिमाली गाइडहरू छन्।
म चाहिँ हो यहाँ कालापत्थर बस्ने
विश्वको सर्वोच्च शिखर सगरमाथा, एभरेस्ट लगायतका हिम श्रृङ्खलाहरूमा आरोहण सहभागी भएका छन्।
अगाडि बिहा लेब्रेस आउँदा
तीमध्ये धेरैजसोले एभरेस्ट समिट 8 पटकसम्म शिखर आरोहण गरिसकेका छन्।
यहाँ कालापत्थर साङमेन साङसुङ साङमेन साङ
सम्पूर्ण आम लाप्राकी गाइडहरूले अहिले विश्वमाझ लाप्राक गाउँको बारेमा चिनाइरहेका छन्, जसले आय स्रोत र आर्थिक लाभ पनि
La vallée du Congo. Kalapathar दामी रहेको छ।
लाभान्वित भएका छन्।
Merci today. Merci pour cette belle ascension. Le premier 5005. Le lac de Gokyo. Ça, c'est le point de vue Khukuri. Wow, magnifique. Avec belle vue. Les chaînes des montagnes. Très magnifique. Ok.
यसो यता यता आउँछ, यता आउँछ, अलि यता यता यता। Morning, good morning from Tengboche.
Come on. Yes.
Right, होइन, आज मौसम पनि राम्रो छ।
राम्रो छ हजुर।
बिहान टक्क चिया खाँदै दाजुभाइ।
चिया खाँदैछौँ दाजुभाइ।
Good good.